मान्छेको जिन्दगीमा जम्मा दुई खालको मान्छे भेटिन्छ। एक खालको मान्छे हुन्छ चापलुसी गर्ने खालको मान्छे, अर्को खालको मान्छे हुन्छ आलोचक गर्ने मान्छे। एउटा चापलुसी गर्ने, अर्को आलोचक। नजाने मान्छेलाई के हुन्छ भने चापलुसी गर्ने मान्छेले तपाईँलाई राम्रो बोल्दा बोल्दै त्यसले तपाईँको जिन्दगीमा नराम्रो काम गर्छ, राम्रो गर्दा गर्दै त्यसले तपाईँको जिन्दगीमा नराम्रो असर पुर्याउँछ त्यसले। तर आलोचकले तपाईँलाई के गर्छ भने नराम्रो गर्दा गर्दै त्यसले तपाईँलाई राम्रो गरिरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँको जिन्दगीमा चापलुसी गर्नेको भन्दा पनि आलोचना गर्नेकै भूमिका ठुलो हुन्छ। हेर्नुहोस्, जिन्दगीमा कसैको चापलुसीदेखि तपाईँ डराउनुहोस्, किनकि चापलुसीले तपाईँलाई बर्बाद बनाउँछ एक दिन, तर आलोचकले तपाईँलाई जहिले पनि सत्यको बाटोमा हिँडाउँछ। त्यस कारणले गर्दा तपाईँलाई जिन्दगीमा